अहिले नेपाली समाजमा भ्रष्टाचारको पनि नाङ्गो रूप आएको छ। चाहे त्यो भुटानी शरणार्थी प्रकरण सम्बन्धी भ्रष्टाचारको कुरा होस् या कुनै पनि कामहरू बिना पैसाको नहुने अहिलेको प्रवृत्ति होस्, पुरै राजनीति विकृत हुनको पछाडि यो भ्रष्टाचारले काम गरेको छ। बिना पैसाको कुनै काम नहुने, पैसामा लोभिने, जनतालाई पीडा दिने र शोषक सामन्तहरू, जाली फटाहरू, अझै आएर दलाल पुँजीहरू, पुँजीपतिहरू त्यस्ता हाबी हुन पुग्ने, इमान्दार र असलहरू पागा पर्नुपर्ने यो जुन स्थिति विद्यमान छ, यो स्थितिलाई हामी परिवर्तन गर्न चाहन्छौँ र त्यसको निम्ति असल बन्न सक्यौँ भने, स्वच्छ छवि राख्न सक्यौँ भने, भ्रष्टाचारका विरुद्धमा उभिन सक्यौँ भने अनि बल्ल हामीले आफ्नो कर्तव्य पुरा गरेको ठहरिन्छ।